Probably we will go. Tara.
So basically, he is not coming to our house. We are going to his house. Yeah.
Shivansh baby enjoy गरिरहनु भएको छ। शिवांश ढिलो हुन्छ आइसक्यो, ट्र्याक्टर आयो, ट्र्याक्टर। गुड मर्निङ गाइस, बिहान 6:30 भइसक्यो, म अफिस आइसकेको छु होइन। बिहान बिहानै पानी पर्न थाल्यो क्या। बिहान यसरी पानी पर्न थालेपछि अनि मलाई चिया खाउँ खाउँ लाग्छ कि लाग्दैन तपाईँहरू आफै भन्नु त। अब चिया खाउँ खाउँ त लाग्छ, अब म कहाँ जाउँ के बुझ्नु भएन साथीहरू, अब म कहाँ जाने होला के। चाहिँ यहाँ खाना खान आइसकेँ अफिसबाट होइन। अनि यहाँ पुन्टुले चाहिँ पुरै ढोकामा क्र्र गएको थियो दौडेर मामुलाई लिनलाई। के गरे त्यो? आज चाहिँ खाना हाम्रो घिमिरे सरले बनाउनु भएको रे भन्ने कुरा सुन्न आइयो होइन। दाल यस्तो झानेको पनि छैन, लट्टेको साग रहेछ, आलु सालु हाल्नु भएको छैन, के कस्तो छ। मैले त मुलाको अचार हालेको कि टन्न, यसको भर हुँदैन भनेर अस्तिदेखि मैले मासु राखेको थिएँ, त्यो पनि खानु पऱ्यो फटाफट। खाना खाएर अफिस जान थालेको, कस्तो राम्रो मौसम देखेँ कि मैले, कस्तो राम्रो। तर यसो एकछिनमा फेरि पानी पर्ला पर्ला जस्तो हावाहुरी चल्न थालेको छ, तर मौसम चाहिँ वाउ छ है, वाउ। ठ्याक्कै मेरो अफिस अगाडिबाट देखिने भ्यू हेर्नु त साथीहरू, वाउ, नाइस नाइस भ्यू के। छाने त ऊ अस्ति नै। हेलो हेलो, अनि तिमी मामुलाई लिन गइसकेको हो? हो छोरा, मामुलाई लिनलाई बाटोसम्म गइसकेको हजुर? मामु आउने बेला भयो भनेर। 3:30 भइसक्यो साथीहरू, तराई जाने कुरो आएको छ है। अनि त्यसपछि गाइस चाहिँ हामी तराई जान्छौँ कि जाँदैनौँ, हामी चाहिँ वेट गरे, हामी भन्दा नि म चाहिँ वेट गरेर बसेको छु। यहाँ सर्वज्ञ सरलाई त रेडी गर्न नि पाएको छैन। हाम्रो घिमिरे सर आउनु भएपछि चाहिँ we आएको, प्रोबब्ली we will go Terai. ल हामी चाहिँ फाइनली हिँड्न थालेको होइन।
And new update.
Yes, new update.
Basically, Sir coming home at not part 2, but sorry, but we built part 2 now, yeah? We are making part 2 now. So basically, he is not coming to our house. We are going to his house. Yeah?
Yes.
So basically,
अनि हजुरको चस्मालाई कति पर्यो?
चस्माको लागि 400।
400?
अँ।
आम्मामामामामामा, 4000?
अँ।
आम्मामामामा, 4 लाख?
अँ।
आम्मामा, 4 करोड?
अँ।
Oh my God. Oh my God, we are going to Bara Terai. अनि फेरि सबैजना फ्यामिली जान थालेको, यसो रमाइलो है, घुमिरहनु पर्छ, एक ठाउँमा बसिरहनु हुन्न, टाउको दुख्छ भनेर। सो हेरौँ पानीले भेट्छ कि भेट्दैन बाटोमा, के हुन्छ। अस्तिको जस्तो अमलेखगञ्जमा हामी पक्कै थुनिँदैनौँ होला। गाडी यतापट्टि गएछ। आमा। अहिलेको अहिले। यहाँ अहिलेको। ए। ए, ब्रेक फेल भएर गाडीले मान्छे बचाएर। साथीहरू यहाँ हेर्नु त, यत्रो लाइन लागेको छ। यो त छोरो। ए, ट्रकै ट्रकको जाम छ है। अझ हामी स्कुटीमा हिँड्दा हिँड्दा कस्तो गाह्रो भयो क्या। मलाई आफू स्कुटी चलाउँदा त त्यस्तो फिल हुँदैन, तर अरूको स्कुटी पछाडि बस्नु पऱ्यो भने चाहिँ बोमिटै आउला जस्तो हुन्छ होइन। अनि एकछिन यहाँ रोकेको, खोलाको छेउमा आइसकेपछि सर्वज्ञ सरलाई त खोला देखाइदिनु पऱ्यो होइन। Enjoy water, you know. Shivansh baby enjoy गरिरहनु भएको छ। शिवांश ढिलो हुन्छ, आइसक्यो, ट्र्याक्टर आयो, ट्र्याक्टरले उ गर्छ। बिस्तारो। लडिसक्यो। नदौडी छोरी, अब जाने। आऊ, आऊ। हामी यो अमलेखगञ्ज नआउँदै यहाँ एकछिन बसेका थियौँ। अब यहाँबाट प्रस्थान गर्न थालेको, एकछिन रेस्ट गरेर अब चाहिँ फेरि बाटो तय गर्न थालेको। फेरि।
पानीले भेट्ला होइन। अम्लेशगञ्जमा अस्ति नैको जस्तो पानीले भेट्ला कि भन्ने चिन्ता लागिरहेको थियो, तर गाइस हामीले अम्लेशगञ्ज कटिसक्यौँ होइन। अब आधाबार आइसक्यौँ। आधाबार कटेपछि त अनि झन्डै झन्डै आइपुग्यो भने जस्तै हुन्छ कि। यो आधाबार आइसकेपछि पत्ला आइसकेपछि त आफ्नै ठाउँमा आएको जस्तो लाग्छ कि, किनभने मेरो त बाल्यकाल पनि यतै, बाल्यकाल यतै के भन्छ, बाल्यकाल यतै, बाल्यकाल कट्यो, बाल्यकाल बित्यो। फेरि यिनीहरूलाई गाह्रो भयो भनेर यहाँ एकछिन पर्सा वन्यजन्तु आरक्षको यहाँ एकैछिन थोरै यहाँ एकछिन यसो देखाइ। सानो तिमी त्यति टाढा नजाऊ छोरा, कम यार यतापट्टि आऊ ल, यता आइसो, बाबा भट्टी गइसो, बाबा भट्टी गइसो, दुइटै छोरा ज्ञानी भएर बाबा भट्टी गइसो। हो बसिसो त्यहाँ। What are you feeling? Nice place. के गरेको खुट्टा, के गरेको त्यो छोरो?
माछा जम्पिङ गरेको थियो,
गयो टिम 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 परेर गयो। हामी चाहिँ पत्लै आइपुग्यौँ। शिवांशलाई खाजा नखाइ भएन अरे, अनि शिवांश चाहिँ भित्र बसेर खाजा खान थाल्यो। म त भित्र बस्नै सकिनँ हौ, फ्रेस हावा चाहियो। दाँतमा के लागेको रहेछ फोहोर लागेर। म चाहिँ फ्रेस हावा खानालाई बाहिर निस्केको। अब 15-20 मिनटपछि हामी यहाँबाट निस्किन्छौँ अनि एकछिनमा त मामा घर पुगिहाल्छौँ। यो चाहिँ पत्लैया हो है, सरस्वती हेर्नु। यहाँ चाहिँ अलिअलि गाईबस्तु खुल्ला छोड्छन्। 6:30 भयो अनि हामी चाहिँ भद्रकाली गढ पिलुवामा आइपुग्यौँ है साथीहरू। अब चाहिँ झन्डै झन्डै आफ्नै ठाउँ भन्ठाने नि हुन्छ क्या, आफ्नै ठाउँ, बुझ्नु भएन।
सो गाइज अब चाहिँ दिदीहरू आइसक्नुभयो होइन, हामी चाहिँ आधी बाटोमा भेट भइसक्यो।
अनि मेरो नयाँ ओरा ग्लासेस
अब हामी हाम्रो घरतिर जाँदैछौँ। दिदीहरूलाई अगाडि पठाएर हामी चाहिँ बिस्तारै गफ गर्दै आउँदैछौँ है भाइ। भाइलाई कस्तो लाग्यो त यहाँ आउँदा?
छोरा डौडे हेर्न, बाउ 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 कुकुर जस्तै बाउ।
यहाँ चाहिँ सो गाइज मकैबारी छ होइन,
मकैबारी मकै पाकेछ, मकैबारी मकै पाकेछ।
मकैबारी दरम दरम भन्ने गीत सुनेको छ?
के हो
गाउँ त।
झन् कालो भयो त,
सो गाइज उसलाई चाहिँ थाहा छैन होला, अब छोडिदिनु होइन।
झन् कालो भएछ।
खोइ चस्मा त कहाँ किने है?
दाजुभाइको भेट भयो बल्ल।
यस्तो चस्मा कहाँ किने खोइ?
बल्ल मेरो आँखा बल्ल हेर्नु। लाइट लाइट मकै
शिवांश तिमीलाई म ऊ त्यो मकैबारीको घारीमा छोडिदिउँ?
नै
तिमीलाई त बाटो पनि थाहा छैन, म लगेर छोडिदिन्छु। स्याल आउँछ,
अस्ति नै हाम्रो जिस्का होइन शिवांशले
स्याल आउँछ शिवांश, यहाँ छोडिदियो भने त छोडिदिउँ म। उताबाट साँप पनि आउँछ।
स्यालहरू रियल होइन।
अँ होइन, राति देखाइदिन्छु, राति 12 बजे आऊ यहाँ देख्छौ।
रेस खेल्ने हो।
राति 12 बजी त हजुर गन्छ, अनि त्यसपछि बेजी बेज मनाइ सुरु हुन्छ।
चस्मा त दिन जस्तो देख्छ त।
सो गाइज मैले चाहिँ कति बेरदेखि नै दिदीहरूलाई
तर कति बज्यो?
है चस्मा लगाएपछि त दिन जस्तो देख्छ त।
वेट गरेर बसिरहेको थिएँ, कतिखेर दिदी आउनुहुन्छ, कतिखेर दिदी आउनुहुन्छ। सो गाइज फाइनली आउनुभयो अब चाहिँ।
दिन जस्तो देख्छ त।
सो गाइज मैले चाहिँ अब शिवांशको चस्मालाई
दिन जस्तै लाग्यो, दिन जस्तै देख्छ है।
देख्दैन।
यो यसमा लगाउँछ नि है, उयो के अरे
गाइज यहाँ चाहिँ मकै काटेको, मकैको टुप्पो काटेर मकै यहाँ सुकाउन राखिएको छ।
उइ मैले भेटेँ मकै, यहाँ छ एउटा मकै, यहाँ छ एउटा मकै है।
यो सबै त मकै नै हो।
सबै मकै हो,
ऊ मैले मकै देखेको छु, यहाँ फुलेको मकै हो है।
फुलेको होइन, यो सुकाउन राखे। अनि यो सुकाएपछि यसलाई बेच्छ।
बेच्छ हामीलाई।
अँ
हामीलाई बेच्ने होइन नि,
ओ मैले यहाँ एउटा गाई देखेको थिएँ त, खोइ।
गाई मामा घर गइसक्यो यहाँको।
गाई भित्र।
हो, हाम्रो डिपोसमा पनि पहिला एउटा मान्छेले ऋण नतिरेपछि सबैको त्यसरी नै गर्न खोजेको थियो, काट्न नपाउने रहेछ भनेपछि हामी सिडिओ कार्यालय गयो नि त।
फाइनली मामा घर आइसक्यो साथीहरू। अनि तातो तातो दुध एक ग्लास खान थालिसकेँ मैले चाहिँ है।
यहाँ त
Srishti is back.
Finally guys, I'm back.
के नाम भन्नुभएको थियो अरे?
बोलेर दिनु
Samboli.
Samboli. Samboli is here.
घाँस लिएर आउनु मुखै छोप्नु भयो अब।
Nice to meet you Samboli.
भान्दाले cooker पुरै खाइसक्यो।
अनि यसलाई माम दुई बसाल्दैन दिनुपर्छ क्या।
हेरे हेरै छ क्या अघिदेखि। कुकर ऊ सबै झिकेर खान्छ, कुकरको सबै झिकेर खान्छ।
सब झिकेर खाइसक्यो। वा, हामी चाहिँ राति राति हाट बजार जान थाल्यो।
म चाहिँ जाँदिनँ गाइज होइन, दिदीहरू इन्जोय गर्नु।
मैले हेटौँडामा अहिले 500को दुईवटा टी सर्ट त जहिले जतिखेर पनि बात दिइरह क्या।
म दिल्ली गइरहेको जस्तै हो।
म्याम चाहिँ यहाँ मिठो मिठो खानेकुरा बनाउनुहुन्छ अरे।
मलाई जस्तोलाई चाहिँ अलि हुँदैन, सुशीलदाईहरू जस्तोलाई चाहिँ ठ्याक्कै फिट हुन्छ।
अब दिदीहरू आएपछि दिदीहरूको अलिकति उ गर्न पर्यो नि त, के भन्छ अरे त्यसलाई, सेवा।
त्यही त, तिम्रो त सृष्टिको एकदम।
अतिथि देव भव।
ल, राति राति हामी यहीँ हाम्रो यहाँ के अरे मामा घर बडरवाको हाट बजार आएको। पहिला सानोमा त हाट बजार नि हामीलाई त कत्रो ठुलो भव्य लाग्थ्यो, अहिले त खोइ केही देख्दिनँ हो म त। हामी चाहिँ यहाँ हाट बजारमा आएर परवल चाहिँ किन्न थाल्यौँ आधा kilo. Okay, thank you so much for watching us. See you on another vlog.
अहिले नै इन्ड गरिदिइसक्नु भएको
के कस्तो निन्द्रा लागेको जस्तो भयो नि त, त्यही भएर के गर्ने अहिले खानासाना खाएको नि उ गर्ने हो।
होइन, यसो गफसफ गर्न परेन, गफसफ गरेको क्लिप हाल्न परेन है चल्नु।
ल बोल।
सो गाइज, अब गफ चाहिँ के गर्नु?
अनि मेरो खतरा लाइभ स्ट्रिममा पनि आउनुहोस्।
खै लाइभ स्ट्रिम कहाँ छ, केमा गरेको छ खै?
भोलि हो के, भोलि हो के?